Real time box office ticketing प्रणालीबाट सिनेपा तपाईँहरूलाई थाहा छ, त्यो त्यतिखेर साथीहरूले भने खालि यो के अरे एप बनाएको रहेछ त्यो मात्रै आयो भनेर अहिले हामीले एपमा अरू 33वटा कामहरू पनि इन्टिग्रेट गरिरहेका छौँ। त्यो हामी चाँडै उद्घाटन गर्छौँ औपचारिक रूपमा। र यो चाहिँ सिनेपा बक्स अफिस चाहिँ खालि निर्माता, त्यो चलचित्रसँग सम्बन्धित निर्माता, त्यो चलचित्रको मालिक, हल मालिक र वितरकले मात्रै त्यो पासवर्ड पाउनुहुन्छ, त्यो चाहिँ उहाँहरूले मात्रै पाउनुहुन्छ। चलचित्रको विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेको तपाईँलाई थाहा छ। अब यो तल्लो सदनमा आएको छ, तल्लो सदनमा पनि सदस्यहरूको बिचमा डिस्कसन सुरु भइसकेको छ। प्रोभाब्ली यो हिउँदे अधिवेशन के अरे यो बर्खे अधिवेशन, बजेट अधिवेशनमा यो पास हुनेछ र 56 वर्षमा पहिलोचोटि नेपाली चलचित्र उद्योगले नियमन गर्ने एउटा हतियार पाउनेछ। नेपालको इतिहासमा सर्वाधिक व्यापार गर्ने 25 ब्लकबस्टर चलचित्रलाई हामीले सम्मान गऱ्यौँ। त्यो सम्मान यस अर्थमा गरिएको थियो कि मानेको मात्रै होइन, पारदर्शिता हुनुपर्छ, ट्याक्स पेमेन्टको सिस्टम हुनुपर्छ र जो पनि मानिसहरूले आफूसँग भएको व्यापारभन्दा बढी व्यापार देखाएर निर्माताहरूलाई मुर्गा खोज्ने चलनमा धेरै फसाएको भन्ने हल्ला आइसकेपछि त्यसलाई व्यवस्थित गरौँ भनेर गरिएको हो। यो 25मा केही चिजहरू पछि फेरि साथीहरूले ल्याउनु भएको छ र टप 30 भएको छ। यो त्यतिखेरको 25 हो। अब अहिले पछिल्लो समय परान, जेरियन टप लगायतका चलचित्रहरू पनि त्यसमा समावेश छन्। र पहिला छुटेकामा आगो 2 होइन, आगो 1 र लुट 2 चाहिँ 9 करोडभन्दा माथि व्यापार गरेका, 7 करोडभन्दा माथि व्यापार गरेका चलचित्र दुईवटा थपिएको छ। गरिकन टोटल टप 30 अहिले यो वर्ष चलेका 3टा फिल्महरू थपिँदाखेरि टप 30 हुन्छ, किनभने यो साउनसम्मको मात्रै रिपोर्ट थियो।